यो चाहिँ भनेको दामालुङमा रोपिएको खोर्सानी अकबरे खोला चाहिँ यही हो, पौडी खेल्न जाने खोला। यस्तो डोरी छ, यही मुठामा मात्रै देखिँदैछ डोरी चाहिँ। 4G आइसकेको छ यहाँ, फेरि लाइभ सुरु भइसक्यो। खतरा तरिकाले उनिँदो रहेछ त। यहाँ छ अघि मारेको हामीले एउटा अगाडि हिँड्दैछन् भाइहरू। तपाईँको नाम के हो?
जेलिसा।
जेलिसा राई। ल तपाईँको आज बर्थडे गर्ने ल हुन्छ।
अनि त्यो अलिक यसो गर्नु न, झलक गर्नु छैन त।
तिमी अब खाना खान्छौँ। यहाँ दाल छ अनि मासु छ हाम्रो आजको खाना।
होइन।
हेलो हाई दर्शन नमस्ते साथीहरू। आज चाहिँ हामी खोटाङको सुदूर उत्तर पूर्वको केपिलास गढी वार्ड नम्बर 1 साबिकको चाहिँ यो 9 नम्बर होइन भाइ, यो साबिकको चाहिँ 9, यो दामालुङ डाँडामा छौँ। यो आज यता छौँ। आज हामी तपाईँहरूलाई चाहिँ दामालुङदेखि मुनिको खोला छम्मा खोलातिर लैजाँदैछौँ। आज यसो रमाइलो पौडी खेल्न जाँदैछौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी ओह्रालो लाग्दैछौँ। हामी दामालुङबाट चाहिँ ओह्रालो लाग्दैछौँ यति बेला। हामी यो दामालुङको मासतिर ब्याकग्राउन्डमा देखिने घरहरू अब यहाँनिर छौँ यति बेला। अनि दामालुङमा चाहिँ खोर्सानी पनि राम्रो फल्दो रहेछ हौ। दामालुङमा रोपिएको खोर्सानी अकबरे खोर्सानी यो चाहिँ फल्नलाई सुरु रहेछ, फुल्दै रहेछ। अब यहाँनिर कस्तो दामी बोट हो यो, कोहीले रोपेको हो यो चाहिँ?
निकै यो अस्ति हिउँदोमा
यो हिउँदमा रोपिएको खोर्सानी। अनि यहाँ त यो त फलो भने त नि
डेन्जर फल्ने।
हजुर, यो चाहिँ दामालुङमा चाहिँ खोर्सानी अकबरे खोर्सानीको चाहिँ बोट छ। हामी खोलातिर झर्दैछौँ यति बेला। चाहिँ मालिङ्गो भनेको अब हाम्रो टाँगो भन्छौँ। यो चाहिँ बल्छी थाप्नलाई तान्नलाई चाहिँ बल्छीले अडाउन डोरी,
ओ लसो खोइ बल्छी
यो चाहिँ डोरी।
माथि अमिता दुई खोइ आज ओ
ल है हाम्रो यस्तै छ, टाँगो भन्छ कि यसलाई चाहिँ। यो चाहिँ टाँगो यहाँनिर चाहिँ यसको टुप्पीमा चाहिँ यहाँ बाँधेर डोरी धागो बाँधेर डोरी भन्छ त्यसलाई, त्यो चाहिँ बाँधेर बल्छी थाप्ने। भरे माछा मर्छ मर्दैन, यसो बल्छी थाप्छौँ, यसो सिक्छौँ है त। हामी छम्मा खोला तापखोला जाँदैछौँ यति बेला चाहिँ। यहाँबाट उँधो चाहिँ पारी हेरेर चाहिँ एउटा गाउँहरू पनि देख्न सक्छौँ। यो पारीको गाउँ के गाउँ हो कान्छा? पारीको उयो पारीको गाउँ, यो पारीपट्टि शुक्रबारेदेखि अलिक यताको गाउँ हो यो। यो जङ्गलले छलेकोबाट चाहिँ शुक्रबारे छ। पारी पनि रमाइलो गाउँ चाहिँ छ। हामी टाँगो बोकीहरी लाग्यौँ ओह्रालो हाम्रो खोलातर्फ, छम्मा खोला ताप खोलातिर चाहिँ अब लाग्यो हामी।
हामी माछा मार्न जाने खोला चाहिँ यही हो, पौडी खेल्न जाने खोला। यहाँनिर यति बेला हामी झर्दैछौँ। यहाँ हाम्रो दाजुभाइहरू झर्दै हुनुहुन्छ। ती वहाँबाट हामी जाँदैछौँ तलको खोला। यहाँ चाहिँ अब चारो खोज्नुपर्छ, गणेौला हुन्छ नि, अब त्यस्तो चाहिँ यस्तोतिर लुकेको हुन्छ त्यो माछालाई चारो। कमिला छ भने त हुँदैन हौ, कमिलातिर
यहाँ हो कि कहाँनिर हो खनेछु भन्थ्यो
कसले
साथीहरूले।
ए छ भन्थ्यो।
अँ कमिलाले खाइहालेछ नि।
कमिला छ भने त हुँदैन के,
खोलामै भेट्नु पर्यो।
खोलाको छेउतिर पाइन्छ। यो तल्लो खोला हो हामी झर्ने। यो पारिपट्टिको फेदी गाविस वडा नम्बर 1 को चाहिँ वडा कार्यालय पर्छ, जुन फेदी गाविसको पहिले गाविस भवन पनि हो यो चाहिँ। यता माथिको डाँडा भनेको चाहिँ तोमाने डाँडा भन्छ रहेछ। यहाँनिर चाहिँ यसरी किरा चारो खोज्नुपर्छ हाम्रो माछालाई रहेछ।
यो हुन्छ हो यही भने अब
खुम्लेमा चाहिँ हुँदैन, खुम्लेमा ए
एउटा आयो।
ए हो, यसमा चाहिँ हुन्छ। ए केमा बोकौँ, प्लास्टिकमा? खोइ ए
झन् त्यो ठिक हुँदैन।
ए यहाँ पनि रहेछ नि त। हो, यस्तो चाहिँ चारो माछालाई ठिक बनाउनु पर्ने रहेछ। गर्नु खै त पल्टाइराख्नुपर्छ। मसिनै यस्तो त थुप्रो रहेछ नि त। कान्छा लगाऊ है। अब चाहिँ भनेको हामी यति बेला यो तापखोलामा आइसकेका छौँ। यो झ्याउकिरी पनि झ्याइँ झ्याइँ गरिरहेछ अनि खोला पनि स्पिड तरिकाले बगिरहेछ, देख्न सक्नुहुन्छ। खोला यति स्पिड छ कि हामी खोला आइसकेका छौँ। यति बेला यो झ्याउकिरीको आवाज एकदम कडा छ। एक प्रकारको यो किरा झ्याउकिरीको आवाजको धुन पनि राम्रै छ। अनि गर्मी पनि अलिक बढी नै छ खोलामा चाहिँ, हावा कम छ। अनि खोलाको किनारमा चाहिँ छौँ यति बेला। यो चाहिँ तापखोला है त साथीहरू, माथिबाट देखिने खोला पनि यही हो, अघि बगेर झरेको। बाँसको पुल थियो त, बाँसको साँगु फड्के साँगु, त्यो पनि भत्का छ भल्ले। यहाँ अब हाम्रो किरा खोज्ने जारी नै छ। किरा चाहिँ अझै चाहिन्छ, चारो चाहिँ छ त छैन, कमिला मात्रै रहेछ। ऊ एउटा सानो कुद्दैछ त कान्छा। यो चाहिँ फसाउने डोरी त्यो हुन्छ नि त बल्छी काँडा हो, त्यो चाहिँ यो डोरीमा लगाउने अनि खोलामा छोड्नुपर्छ। म देखाउने छु खोलामा छोड्ने पनि। अनि यहाँनिर यसरी बाँधिएको छ, टुप्पामा सानो डोरी छ, देखिँदैन, यस्तो डोरी छ, यो मुठामा मात्रै देखिँदैछ डोरी चाहिँ।
हामी चाहिँ यहाँ तिनजना छौँ यति बेला। खोलाबाट यतापट्टि माछा मार्नलाई तयारी गर्दैछौँ।
यो हान्दा हुँदैन, यो हान्दा हुँदैन।
यी
ठुलो ठुलो छ जान्छ।
हामी तिनजना यहाँनिर चाहिँ यो बल्छी फाँसी बनाउँदैछौँ यति बेला चाहिँ। हामी तिनजना छौँ यति बेला। यो अब किरा लगाउने उ गर्ने दुईटामा मात्रै बनाएर राख्नु, साथीहरू आएपछि बनाउनु अर्को कि। अब म त भिडियो गर्दै ठिक हुन्छु, अनि कता थाप्नु। हामी यतिखेर बनाउँदैछौँ है त साथीहरू। हाम्रो तापखोलामा चाहिँ पानी यसरी बगिरहेको छ। यहाँनिर यसरी ठुलो छ खोला। ढुङ्गा बगर भएकोले गर्दाखेरि सलल नभएको फिजिएको छ। पानी ठुलै हो, वारपार गर्न चाहिँ लगभग लगभग गाह्रो गाह्रो नै पर्छ। ए
ल आइसक्यो।
ऊ त चेपतिर हान न, तयारी गर्दैछ हान्नलाई। खोइ ढुङ्गा चाहिँ ल यहाँनिर हान्नलाई थाप्नलाई तयारी गर्दैछन्। हामी जाँदैछौँ है त। यसरी माछा बल्छी थाप्नु पर्दो रहेछ।
साह्रो नै झ्याउ के मान्छे चाहिँ।
चाराउनु चाहिँ झ्याउ हुन्छ अरे। अब हेरौँ पर्छ पर्दैन। अब यो रमाइलोको लागि पर्छ नै भन्ने आश चाहिँ छैन, यसो रमाइलो गर्नको चाहिँ आएको आज हामी। हाम्रो यस्तै छ आजको खोलाको हुँदैछ। भित्रबाट चाहिँ आइरहेका छौँ यति बेला। पानी खोलाभरि यस्तो छ, खोला ठुलो छ। हामी यस्तो चेप चेपमा हिँड्दैछौँ तलतिर, अझै उँधो उँधो जाँदैछौँ, कहाँसम्म पुग्ने हो। त्यति बेला हामी खोला खोला हिँड्दैछौँ यति बेला चाहिँ। ल हो कसरी झर्नु हो यहाँ त, म त सक्दिनँ त। यस्तो बाटो हुँदै माछा मार्नु झर्दैछौँ। यस्तो दामी खोला छ, तर माछा भन्ने चाहिँ अहिलेसम्म एउटा पनि चिट्टो परेको छैन। खोला चाहिँ यस्तो दामी तापखोला। लै बरी लै बरी लै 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 बरी लै लै लै। यति बेला हामी खोलातिरै छौँ। सम्म खोलाको यस्तो हानपानीमा छौँ, तलतिर झर्दैछौँ। अहिलेसम्म एउटा नि परेको छैन हाम्रो माछा चाहिँ। जाँदैछौँ ओह्रालै यता माथिबाट आएको हामी चाहिँ, माथिबाट आएको है। त्यस्तो छ ठाउँ चाहिँ। के गर्ने साथीहरू, दुःख पाइन्छ है।
फेरि खोलामा माछा मार्दैछौँ। तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ कमेन्ट गरिदिनु होला है त। कस्तो अनुभव भइरहेछ। हामी यस्तो तापखोलाको चाहिँ खोला चेप चेपमा झरेर बाटो अप्ठ्यारोतिर हुँदै झरेर चाहिँ माछा मार्दैछौँ। यहाँ तलतिर भाइहरूले पनि मार्दैछ, हानिरहेको छ बल्छी। यहाँ भिडियो गरिरहेको छु भने यता लाइभमा पनि बसिरहेको छु यति बेला म चाहिँ। डबल छ, यस्तो खोलाभित्र छौँ यति बेला हामी। यत्रो खोलाभित्र चाहिँ हामी माछा मार्न आइरहेका छौँ। यो चाहिँ तापखोला भन्छ साथीहरू। यो चाहिँ केपिलासगढीको वार्ड नम्बर 1 भित्र पर्ने तापखोला। म चाहिँ यहाँ लाइभ बस्दा बस्दै यहाँनिर चाहिँ नेटको प्रब्लम भइरहेको छ। यहाँनिर अब 4G net गइसकेको छ। यो अलिक तल झरिसकेपछि चाहिँ खोलाभित्र छौँ नि त, यत्रो खोलाभित्र छ। अनि हामी यहाँनिर चाहिँ आज यो तापखोलाभित्र छौँ। अनि यहाँनिर चाहिँ यो निकै तल खोजभित्र झरेपछि 4G पनि हराउँदो रहेछ, तर फेरि आइसकेको छ। के हो 4G? फेरि आइसकेको छ 4G चाहिँ। 4G आइसकेको छ। यहाँ फेरि लाइभ सुरु भइसक्यो, हाम्रो लाइभ फेरि पनि सुरु भइसकेको छ 4G गएर। हामी 4Gमा फेरि जोडिसकेका छौँ, खोलाभित्र छौँ। यहाँनिर माछा भन्ने चाहिँ पिट्ट छैन आज। माछा चाहिँ यसरी बल्छी थापिरहेको अवस्था, तर माछा चाहिँ भन्ने आज जिरो अहिलेसम्म। लगभग 1 घन्टा भइसक्यो हामीले उ गरेको चाहिँ। माछा चाहिँ पर्न असम्भव, अहिलेसम्म सफल भएको छैन माछा चाहिँ। हेर्दै जाउँ, तर रमाइलो गर्न झरेको माछै पर्छ भन्ने पनि छैन है। अब हेर्दै जाउँ, परिहाल्यो भने पनि ठिकै छ, परेन भने पनि ठिकै छ है। हामी चाहिँ रमाइलो गर्नको लागि आएको। दह त्यत्रो गहिरो छ अरे त्यहाँनिर दह चाहिँ, त्यो माथिल्लोपट्टि चाहिँ ठुलो गहिरो दह रहेछ। त्यहाँ नाप्दैछ क्या कति गहिरो छ भनेर चाहिँ, गहिरो रहेछ। त्यत्रो लामो रहेछ अनि त्यत्रो गहिरो। खोलाले बगाएको यो दह, खोलाले बनाएको। अनि त्यो ढुङ्गा माटो चाहिँ बगाएर चाहिँ एकदम माटो चाहिँ बगाएर चाहिँ अनि खोपिएको भिर पहराहरू। यता देखो ल, यहाँनिर चाहिँ एउटा मारिएको छ, भेटिएको छ। ए माछा अठाउनु देखाउनु, माछा एउटा पाइयो। खतरा तरिकाले उनिँदो रहेछ त है। ऊ माथि देऊ, केमा राख्ने? ल एउटा चाहिँ बल्ल बल्ल मारियो है।
एउटा बल्ल बल्ल के गर्नु मैले,
सक्दिनँ त म चारो।
भाग्ला है भाग्ला कहाँ नि यहाँ। ल है एउटा बल्ल बल्ल मारिएको छ।
अल्छी लाग्यो,
खोइ चारा, अब
चारै सकिगयो भैया।
चारै सक्यो। हो त ठुलै लगाउ न, हो यो ठुलै लगाउ न, हो त्यही टोको टाउको फाल्देऊ न जस्तो।
यत्रै उन्नु र
गु चाहिँ फाल न, गु चाहिँ गु चाहिँ फाल्देऊ न।
हजुर। आम्बो, यो त ठुलो भयो त।
के
दुधो बनाएको यसलाई।
बोर्डिङ छ त्यो फेरि।
हो त।
यहाँ छ अघि मारेको हामीले एउटा। अर्को पनि पऱ्यो। यता देऊ न सिधै यहाँ, यता वारी। ल
होइन।
अर्को पनि परेको छ माछा, दुईटा पऱ्यो है। बल्ल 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 दुईटा पऱ्यो, दुईटा माछा यतिखेर दुईटा परेको छ। सेउला देऊ बुच्चो, बुच्चो सेउला, बिरको के सेउला, बिरको के, बिरको चाहिँदैन। यहाँ फुत्तो फुत्तो पर्न थालेको दुईटा छिटो छिटो। अब हेरौँ कतिवटा पर्छ है त। आज हाम्रो माछै मरेन साथीहरू। अब हामी फर्किन लागेको, फर्किन लाग्दैछौँ उकालो उकालो। अब फेरि के भएर चाहिँ आज माछा मरेन परेन, अप्ठ्यारो बाटो छ, उकालो हिँडेको।
यस्तै झोसबाट अघि चाहिँ झरेको, लाइभमा हेर्न सक्नुहुन्छ। यो झोसको बाटो चाहिँ झरेको, अघि लाइभमा थिएँ म डाइरेक्ट। खुट्टा चाहिँ छिरो भने त भौडीमा त डङ्गै भाँचिन्छ त यस्तो खोलाभित्र, यस्तो अप्ठ्यारो बाटो। अगाडि हिँड्दैछन् भाइहरू, फर्क्यौँ है, मलाई पनि तान्नु पर्यो नि। हो कान्छो दरत ल माछा माछा पानीमा। माथिल्लो डाँडातिर चाहिँ पानी खतरा पर्छ त, चेपदेखि उभो साथीहरू देख्न सकिन्छ ठुलो पानी पर्दैछ। अब एकछिनमा भरेतिर यता लगभग बाढी आइ पनि पुग्न सक्छ। त्यो सिधै माथि यति पानी पर्न खोज्दैछ कि पानी। हामी चाहिँ अब लाग्दैछौँ घरतिर। आजको माछा मराइ देखिहाल्नुभयो, यति नै हो माछा मराइ। अब घरतिर निस्किने हो हामी। माछा धेर मारिहाल्यो क्या आज, अब बोक्नै नसक्ने गरी भयो। बिस्तारो अब उकालो घरतिर निस्किने हामी चाहिँ। लागेको पानी पनि छिट्याउन थाल्यो। अब चाहिँ घर लाग्ने, त्यो माथिको डाँडा हो घर। ल लाग्यो उकालो। के भयो कान्छा, कुरो लाग्यो?
के थाहा
त्यही हो, अब घरमा गएर टिप्ने जाउँ। यति बेला हामी हाम्रो मेरो साली कान्छीको छोरीको जेलिसा राईको चाहिँ आज बर्थडे मनाउनको लागि हामी तयार भइरहेछौँ। यति बेला चाहिँ रात परिसकेको छ, म कोठामा छु यति बेला रुममा। यो मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ अलैँचीको बिरुवा हो साथीहरू। यो चाहिँ अलैँचीको बिरुवा रोप्नलाई तयारी, जङ्गलबाट चाहिँ लिएर रोप्नलाई तयारी बनाइरहेको अवस्था यो भित्र राखिएको छ। यो गर्मी हावाले सुक्छ भनेर चाहिँ यो अलिक ओसिलो कोठामा राखिरहेका छौँ र गर्मी भएकोले यो ओसिलो कोठामा म पनि छु। त्यही भएर यो बिरुवा मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ अलैँचीको बिरुवा 8 रुपियाँ झ्याङ प्रति गोटा यो बिरुवालाई चाहिँ पर्दो रहेछ। अन्त यति बिरुवालाई चाहिँ यो डाँख्ला यति भएकोलाई चाहिँ 8 रुपियाँ यति देख्न सक्नुहुन्छ। यसलाई चाहिँ 8 रुपियाँ प्रति बिरुवा प्रति गोटा 8 रुपियाँलाई चाहिँ यो खरिद गर्नुभएको छ। यो बिरुवा चाहिँ यो रोप्नलाई तयारी गर्दै हुनुहुन्छ। यहाँनिरको यो बिरुवा चाहिँ यस्तो छ है। बिरुवाको फेद चाहिँ यसरी चटचटी काटेर लिएर मुठा मुठा पारेर चाहिँ यहाँ राखिरहनु भएको छ। यो बिरुवा अलैँचीको यसरी चाहिँ रोप्नलाई तयार पारिएको छ। यस्तै छ अलैँचीको बिरुवा। यहाँनिर चाहिँ अलैँची खेती योग्य जमिन भएकोले अलैँची रोप्नको लागि तयार गरेको यो बिरुवा हो। तपाईँको नाम के हो?
जेलिसा।
जेलिसा राई। आज तपाईँको बर्थडे नि, कति वर्ष पुग्नुभयो?
छ।
6 वर्ष पुग्नुभयो। आजबाट 6 वर्ष लाग्नु हुँदैछ है। आज बर्थडेमा रमाइलो छ, खुसी लाग्दैछ कि छैन खुसी? बाबाले आज तपाईँको टोपी नै ल्याउनु बिर्सिनु भयो, छोड्नु भयो अरे बिर्सेर। अब जस्तो हुन्छ त्यस्तै गर्ने ल। हस् ल, अब बर्थडे मनाउनु जाउँ है त हामी। हुन्छ। के पो अरे तपाईँको नाम भन्नु त? नाम के अरे भन्नु त?
जेलिसा।
जेलिसा राई।
त्यसो नहुनु।
ल अब तल बर्थडेमा गएर बस्ने ल। हस् ल, हिँड्न जाउँ। ल तपाईँको आज बर्थडे गर्ने ल।
अनि त्यो अलिक यसो गर्नु न चक्कु यस्तो
हुन्छ। तपाईँको चक्कु त कत्रो रहेछ हौ, उचाल्नु त अलिक। ल ल बिर्सिनु भएछ आज,
बाबाले बिर्सिनु भएछ भन न।
टोपी त धोती तेरो बाबाले त
किनेर चाहिँ बिर्सिएको किन्नु चाहिँ किनेर चाहिँ छुट्यो
किनेर चाहिँ लिएर चाहिँ बाटोमा छोडेर आउनु भएछ है। अब आगो फेरि लगाउने ल। हस्
हस् दिपा भन।
ल, हाम्रो जेलिसा राईको चाहिँ बर्थडे आज, केक काट्न उहाँ तयारै हुनुहुन्छ।
टुप्पीले काट्नु ल।
Happy birthday to you. Happy birthday to you, Jelisa. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Jelisa. Happy birthday to you.
इभेन्टको साथीलाई कसले हुन्छ साथी नै ठुलो।
बाबादेखि सुरु हौ। नबज्ने हो नि।
कल आउनु जेसी पनि ए बाबुलाई होला नि त।
जाऊ के के काट्नु र साथी?
बाबाले
मम्मीलाई खुवाउनु।
अब बाबालाई खुवाउनुहुन्छ सबैजनालाई।
म त मन पर्दैन, मलाई त काट्नै आएन।
सिक्नुपर्छ बिस्तारै।
ल छोरी,
धेरै नखाउनु है।
ल ज्ञानी हुनु, धेरै पढ्नु, आशीर्वादहरू यस्तै छ।
यसपालि भाइ बोला। अब चेलीले माइती बोलाउनु पर्छ, बाध्यता हुनुपर्छ, आशिष हुनुपर्छ।
बाबाले नखाने पाउने होला नि त।
बाबा खाँदैन।
अनि छोरी
त्यतिखेर बाबाले जन्माउँदा नि यो बोलेको।
ल
मम्मीलाई
म त भयो,
एकछिन आमा, यता भिडियो भइरहेछ।
मम्मीलाई
म खाइसकेँ। यो त फोहोरै हाम्रो
खोइ हो मेरो मोबाइल चाहिँ।
किन हौ यसो खर्चेको?
ल बाबा कोही चाहिँ नानीले उयो पनि त खोज्ले।
ओइ मोबाइल खोइ हौ।
के हो?
खाता नि दिपा नि अब।
आउनु मुमा
लु लिउ काट्नु काटेर खानु। मलाई छोडिदिनु।
बिस्तारै।
खानु न तपाईँ, तपाईँ खानु।
भयो मुमा थोरै माथि हुनुहुन्छ क्या त अगाडि।
म टाउकिन फ्ल्यास टाउकिन।
टिका भयो।
सर बस्दैन हौ, हामी त लास्टमा हो कि, हामी त लास्टमा
ल जाऊ तिमी पनि।
आउनु
तल गरै जाऊ ल, तिमीले त भेट्दैनौ।
जेसीलाई
चाहिँ केमा राखिदिनु?
लाइन लाग्नु होइन ल दलिराख्ने हो जेलसा
आया कता हाल्यो?
ओके।
मलाई त केक काट्न आएन।
नै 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 नो भएको मलाई चाहिँ अरे क्या, मलाई चाहिँ अरे गोले भयो नि। ओइ केस ल्याउ न हौ,
मैले छोडिदिएँ।
हो त्यही ल्याउ न।
यसरी काट्नुपर्छ कि
आएन हौ मलाई काट्नु।
हजुर।
बोलाउनु न आएन भने।
आमा रसी हेलाको फेरि
पहिला त निनीले काटेको थियो।
ओइ नलाग त्यता फेरि।
आऊ यहाँ
यहाँ यहाँ
म पनि जेलिसा हाम्रो छोरीलाई चाहिँ लगाइदिनु पर्यो, केक खुवाइदिनु पर्यो।
यहाँ यहाँ।
खाने
हस् दिपा भन।
ए यो आमा चाहिँ राखिदियो है, के भोलितिर पनि दियो है।
जेलिसालाई पनि के के लगाइदिन्छु ल।
हुन्छ।
कान्छी एउटा चेउरो देऊ त पहिला। बिग्रिनु त बिग्रिँदो रहेछ अस्ति सीता
यहाँ लगाइदिउँ न खै, अलिक भएन क्या, यहाँ कसैले पनि लगाइदिनु भएन।
चक्लेटहरू आइछ त।
ले तिमीलाई यहाँ राखिदिन्छु ल।
हस् भन्नु।
ल हुन्छ,
दिपालाई केक दिनु।
तपाईँको गोजीमा राख्नु ल।
म दिनु पर्यो, यसको हात चाटे।
ए हुन्छ, ए ल ल
गोजी छैन, एकछिन म राखिदिन्छु।
हात चाटेको।
हुन्छ ठिक छ।
मम्मीलाई गोजी, मम्मीको गोजी,
यहाँ केक आइसकेको छ हातमा चाहिँ।
के हेर्ने रहेछ र गोजी सुनाउने हो। कान्छ खोइ त एकछिन मलाई
सीता नानालाई दिनु।
म त आइहाल्छु हुँदै अरूलाई नि कि तपाईँ गएको खाइराख्नु।
तपाईँलाई पनि ल। तिमीहरू खाने पानी नखाने? तिमीलाई दिन्छ ल।
अझ त मैले नमस्कार गर्नु पऱ्यो नातिनीलाई नि, होइन? ल ह्याप्पी बर्थडे तपाईँलाई। तपाईँ ज्ञानी ध्यानी सबै हुनु है, बाउ आमाको प्यारो हुनु अनि सबैभन्दा ज्ञानी हुनु है।
हस् फुपा भन्नु।
तपाईँ मान्छे ज्ञानी नै हुनुहुन्छ, अझ ज्ञानी हुनु होला।
अनि राखेर खाइहाल्नु न त।
यो राखिदिउँ। ल यता सरहरूलाई नि, यो सरहरूको बिचमा है।
दाजु
सरहरूको बिचमा
आउनु न दाजु यति।
ल म अलिक कमै खान्छु।
अब पल मेरो पो गिलास त त्यो त ऊ पलले लगेछ, यो उसको हो, त्यो मेरो।
ओके, तपाईँलाई पनि खुवाउनु यही।
होइन दाजु भयो, धेरै भयो।
म यहाँ खानु।
यति त खाइहाल्नु, यति खाँदैन भने म खाँदिनँ नि त नि फेरि, होइन?
लु म त भन्छु छोरी यहाँ।
यहाँ चाहिँ हाम्रो बर्थडेको खाना पनि आइसकेको छ। अब हामी बर्थडेको खाना खानेछौँ। बर्थडे सकियो, अब खाना खान्छौँ। यहाँ दाल छ अनि मासु छ हाम्रो आजको खाना। यहाँ हाम्रो साला बाबु एकदम गर्नमा बिजी छ, गोली हान्नुमा, पब्जी कि कुन फ्री फायर बिजी। यता हाम्रो खाना तयारी भइसक्यो। है कान्छौ खाना खाउँ है, खाना खाउँ है यसरी।
नुनहरू भयो के भयो?
खाऊ है कान्छौ, म त खाइसकिसकेँ यी मासु, तिमी चाहिँ हेरिराख न।
होइन।
हुन्छ ल है कान्छा खाउँ है। ठिक छ। के भयो हेरेको?
निन्द्राले झन्।
आज चाहिँ मजा निन्द्रा जाने भयो।